आज सिलिगुड़ीमा पहाड़का 14वटा विकास बोर्ड लिएर सांस्कृतिक कार्यक्रमको साथमा अन्तराष्ट्रिय मातृभाषा दिवस 2021 पालन गरेको छ। उक्त विषयमा लेप्चा विकास बोर्डद्वारा विस्तृत रूपमा जानकारी दिएका छन्।
মাতৃভাষা দিবস, আন্তর্জাতিক মাতৃভাষা দিবস উদযাপন কমিটি শিলিগুড়ি, তারা একটা বর্ণময় অনুষ্ঠানের আয়োজন করেছেন। তাতে পাহাড়ের সমস্ত কালচারাল ডেভেলপমেন্ট বোর্ড তারা পার্টিসিপেট করছে। সমতলে বিভিন্ন সাংস্কৃতিক কর্মীরা তারা অংশগ্রহণ করছেন। একটা বর্ণাঢ্য শোভাযাত্রা আমরা আজকে করলাম। একটা থেকে দীনবন্ধু মঞ্চ এবং রামকিঙ্কর হলে আমাদের প্রদর্শনী, আলোচনা সভা, সাংস্কৃতিক অনুষ্ঠান এবং কিছু ডকুমেন্টারি ফিচার, সেগুলো সবটাই প্রদর্শিত হবে। এবং সারাদিন ধরে আমরা ভাষা আন্দোলনের শহীদদের স্মৃতি তর্পণ করব, তাদের আত্মত্যাগ, ভাষার জন্য তাদের সংগ্রাম, আমরা আবেগের সাথে কৃতজ্ঞ চিত্তে এই ভাষার শহীদদের আজকের এই 21শে ফেব্রুয়ারি আন্তর্জাতিক মাতৃভাষা দিবস, যেটা ইউএনও রাষ্ট্রসংঘ স্বীকৃতি দিয়েছে, সেই দিবসে তাদের সবার সেই শহীদদের প্রতি আজকে আমরা বিনম্র শ্রদ্ধার্ঘ্য জানাই। আমি কৃতজ্ঞতা জানাই সমস্ত কালচারাল বোর্ড, তাদের সমস্ত লিডার্সরা, Cultural Development Board, they have come over here to felicitate this International Mother Tongue Day. উনি বলতে পারেন, উনি একদম।
आज तो International Mother Language Day celebration किया जा रहा है, तो इसमें पहाड़ का 11 बोर्ड भी आया है, 14 बोर्ड आया है, तो इसमें क्या आप बोलना चाहेंगे?
धन्यवाद आपके प्रश्न के लिए। तपाईँलाई ठुलो धन्यवाद। आज हामीले यहाँ सिलिगुडीमा यो इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे उत्सवमा हामी यहाँ आइपुगेका छौँ र एकदम खुसी लाग्यो। पहिला हामीले त आफ्नो आफ्नो ठाउँमा आफू आफूले गर्दै थियौँ, तर अहिले यो बृहत रूपमा धेरै नर्थ बेङ्गालको भाषा भाषीहरू अनि विभिन्न संस्कृतिहरू लिएर यो जो आजको उत्सव भयो, यो एकदम गजबकै थियो। र यसमा विशेष गरेर हाम्रो 14 बोर्ड्सहरू आएका थिए, उनीहरूले भाग लिए। र त्यसमा तपाईँहरू सबैलाई थाहा नै छ, अहिले National Education Policy 2020 Government of इन्डियाले निकालिसकेको छ। अनि त्यसमा एटलिस्ट गभर्मेन्ट प्राइमेरी स्कुल्समा चाहिँ हरेकको भाषा आफ्नो नानी केटाकेटीले मातृभाषामा चाहिँ पढाउन पाउँछ, पढाउनु पर्छ भन्ने जुन एउटा निर्देशन दिएको छ, सायद मैले आशा गर्छु हामी यहाँ पहाडमा जति छौँ, विशेष गरेर लेप्चा, तामाङ, मगर, भुटिया, लिम्बू, भुजेल, थामी, गुरुङ, खम्बु राईहरू छन्, उनीहरूको जो भाषा छ, उनीहरूको आफ्नो भाषा मात्र होइन, उनीहरूको आफ्नो साहित्य पनि छ। अनि सबै यो टेक्स्ट बुक्सहरू पनि अहिले मैले देख्नमा आउँदा प्रिपेयर भइसकेको छ। त्यसकारण उनीहरूको जो भाषालाई पनि मान्यता दिएर एटलिस्ट गभर्मेन्ट प्राइमेरी स्कुलमा यसको परिचय, यसको इन्ट्रोडक्सन भयो भने सायद हाम्रो छोराछोरीहरूले साह्रै आफ्नो जो शिक्षा छ अर्जनको लागि धेरै राम्रो गर्छ भनेर मैले आशा गर्छु। हुनु पनि हो, मातृभाषामा हामीले पढ्न पाउँछ, हाम्रो छोराछोरीहरूले पढ्न पाउँछ भने साँच्चै नै उनीहरू अघि बढ्न सक्छ। अरू भाषामा पढ्न पर्यो भने गाह्रो पर्ने रहेछ, कम्पिटिसनको जमाना छ, गर्न गाह्रो पर्छ। त्यसकारण आफ्नो आफ्नो भाषामा हामीले पढ्न पाउँछौँ भने यो बढिया हो भनेर हामी बुझ्छौँ। अनि हामीले यो पनि बुझ्छौँ, जस्तै सिक्किम हाम्रो छिमेकी त्यहाँ राज्य छ, उहाँ पनि गभर्मेन्ट प्राइमेरी स्कुलदेखि लिएर माथि युनिभर्सिटीसम्म उहाँहरूले यो मान्यता दिएका छन्। अनि त्यहाँका आज केटाकेटीहरूले धेरै राम्रो गरेर गएको छ, किनभने उनीहरूले मातृभाषामा, आफ्नो आफ्नो मातृभाषामा पढ्न पाइरहेका छन्। र यसरी हाम्रो यो पहाडमा दार्जिलिङ, कालिम्पोङ डिस्ट्रिक्ट्सहरूमा पनि हाम्रो विभिन्न भाषाहरू जो मैले अघि नौ बताएँ, यी यसको इन्ट्रोडक्सन भयो भने सायद हाम्रो नानीहरूले धेरै राम्रो गरेर जानेछ। अनि सबभन्दा ठुलो कुरो आफ्नो आफ्नो जातिले आफ्नो भाषा बचाउनु सबैभन्दा जरुरी कुरो छ, किनभने भाषा बाँचे संस्कृति, संस्कृति बाँचे जाति। यहाँ त सबै यो भताभुङ्गै भएर जाला जाला जस्तो अवस्थामा हामी आइपुगेका छौँ। तर अहिले बोर्ड्सहरू भएर विशेष गरेर हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जी, उहाँले हामी पहाडवासीहरूलाई, विभिन्न जातिहरूलाई माया गरेर, प्रेम गरेर, श्रद्धा गरेर उहाँले आफ्नो आफ्नो जातिको भाषा, साहित्य, संस्कृति तिमीहरूले बचाउनुपर्छ, यसलाई राम्रो तरिकाले अघि बढाउनु पर्छ भन्दै उहाँले जुन हामीलाई मद्दत दिइरहनु भएको छ, जुन एउटा हौसला दिनु भइरहेको छ, त्यसले गर्दाखेरि अहिले हामीहरू पहिलाभन्दा धेरै हामी अघि गएका छौँ। अब अहिले हामी छाती फुलाएर हाम्रो विभिन्न जातिहरू यसरी अघि बढ्न सकेका छौँ। मार्नुभन्दा बचाउनु ठुलो हो भन्ने कुरा हामीले बुझ्नै पर्छ। त्यसकारण हरेक जातिको, पहाडको हरेक जातिको आफ्नो आफ्नो भाषा बचाएकै हुनुपर्छ अनि यसको प्रमोसन भएकै हुनुपर्छ, यसलाई अगाडि लगेकै हुनुपर्छ भनेर सबैलाई सरसल्लाह यो दिन माग्छु। सायद गभर्मेन्ट अफ इन्डियाले पनि नेसनल एजुकेसन पोलिसी 2020 निकालेर यही हामीले सोचेको कुरा, अनि वास्तवमा कन्स्टिट्युसन अफ इन्डियाले पनि त्यही भन्छ, तर पनि लिखित रूपमा एउटा छ, व्यवहारिक रूपमा हुन सकेको छैन। अब व्यवहारिक रूपमा पनि यो हाम्रो प्रत्येक भाषाहरूको रिकग्निजन हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ भनेर दाबी लगाउँछु। Thank you.